2072 सालको भूकम्पले क्षति पुर्याए पनि बसन्तपुर दरवार क्षेत्र अवलोकनका लागि आउने पर्यटकको संख्यामा कमी आएको छैन। सधैँ उस्तै भिडले हनुमान ढोकाको माहौल रौनक बनाएको छ। तर समस्याहरू धेरै छन्। अधिकांश विदेशी पर्यटकहरू रकम तिरे अनुसारको सुविधा नपाउँदा खिन्न हुन्छन्। 4 वर्ष पूरा हुँदा पनि पुनर्निर्माण सम्पन्न नहुनु, बसन्तपुर क्षेत्र हातामा पर्यटकका लागि कुनै सुविधा नहुनुले पर्यटकको मन हनुमान ढोका पुग्दा खिन्न हुने गर्छ। विदेशी पर्यटकले दरबार क्षेत्र अवलोकन गर्न नेपाली 1000 तिर्नुपर्छ। हनुमान ढोका परिसरमा स्वच्छ खानेपानी र शौचालय नभएको गुनासो आउने गरेको छ। तर ठाउँको अभावका कारण व्यवस्थित शौचालय बनाउन नसकेको व्यवस्थापन समितिको भनाइ छ।
टोयलेटलाई चाहिँ त्यो चाहिँ एउटा आधुनिक सेन्सर राखेर यता अलिकति सरसफाइको चाहिँ टिकट लिने चाहिँ जुन टुरिस्टहरूलाई यहाँ पठाउने। अब टोयलेट त यहाँ ठाउँको अभावले पनि टोयलेट बनाउन नसकेको हो होइन। त्यसको लागि यहाँ यसो अब दिउँसो चाहिँ ब्याङ्कहरू हुन्छ, अफिस यहाँ होटेलहरू छ, उनीहरूलाई पनि कसरी त्यहाँ लाने, युज गर्ने त उनीहरूलाई त नाइ त भन्दैन होला। त्यसकारण त्यसरी पनि अब अगाडि बढ्ने।
भ्रमण वर्षमा पर्यटकलाई आकर्षण गर्न गद्दी बैठक खुला गर्ने हनुमान ढोका दरबार संग्रहालय विकास समितिले योजना बनाएको छ।
भ्रमण वर्षमा हामीले चाहिँ एउटा नयाँ चाहिँ के छ भने गाइडेड टुर भनेर एउटा चलाउँदैछौँ। अब निश्चित समयसम्म हामी फ्री गर्छौँ, त्यसपछि त कस्ट नै गरेर गर्छौँ। त्यसपछि हाम्रो गद्दी बैठक अस्ति ओपन गर्ने भनेको छ, तर विधिवत रूपमा ओपन हुने चाहिँ भनेको छ, विधिवत रूपमा गरेको छैनौँ। अनि त्यो गद्दी बैठक पनि ओपन हुन्छ। साथै त्यो ग्राउन्ड फ्लोरमा हामीले त्यहाँ एउटा म्युजियम कक्ष पनि विस्तार गर्दैछौँ। यो चाहिँ भ्रमण वर्षलाई नै लक्षित गरेर गर्दैछौँ।
सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेर तामझामका साथ भ्रमण वर्षको प्रचार प्रसार गरिरहे पनि मुख्य आकर्षण बनेको यो केन्द्रको पुनर्निर्माण सम्पन्न छिटो होस् भन्ने चाहना धेरैको छ। नेपालको इतिहासको धेरै कालखण्डहरूको साक्षी रहेको बसन्तपुर दरबार स्क्वायर मुलुककै अमूल्य निधि पनि हो। धेरै सम्मानित विदेशी पाहुनाहरूको समेत मन जित्न सफल यो धरोहर भ्रमण वर्षमा पनि धेरै पर्यटकहरूको गन्तव्य बन्ने भएकाले यसलाई चुस्त र दुरुस्त बनाउन आवश्यक छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, बसन्तपुर, काठमाडौँ।